क्या बोला आपने नाम?
लाचित बरफुकन।
लाचित बर?
लाचित बरफुकन।
लाचित बर हुकर।
हाँ।
ओ, लाचित बर हुकर गुवाहाटीको राजा थिएछ जो।
मंगल का हटाया।
हाँ?
मुगल को हटाया था।
हाँ, मंगल का हटाया ये।
ओ अच्छा अच्छा, लाचित बर हुकर।
हाँ।
बहुत पुराने का है।
अच्छा, लाचित बर हुकर जो चाहिँ गुवाहाटीको चाहिँ एउटा अगाडि राजा थिएछ है, र उसको शालिग रहेछ यहाँ हेर्नुहोस् है, ब्रह्मपुत्र रिभर। लाचित बल हुकरको यो शालिग रहेछ जो चाहिँ गुवाहाटीको राजा थिएछ है। हेर्नुहोस् स्ट्याचु त्यहाँ तल भएको यो सबै यो तपाईँको ब्रह्मपुत्र रिभर। अघि म त्यो लामो त्यो जुन चाहिँ तपाईँले हिजोको भ्लगमा हेर्नुभयो त्यो चाहिँ यो ब्रिज रहेछ है, सराइघाटको ब्रिज जुन मुनि बहने चाहिँ यो ब्रह्मपुत्र रिभर। देख्नुहुन्छ तपाईँले, यो चाहिँ लाचित बर हुकरको शालिग रहेछ है। यो उहाँ चाहिँ गुवाहाटीको राजा थिएछ जो चाहिँ 700 वर्ष अगाडिको कुरो, धेरै वर्ष अगाडिको। ओके फ्रेन्ड्स, अहिले समय भएको छ 3 बज्नको लागि 16-17 मिनट छ। म ब्रह्मपुत्र रिभरमै छु है, अनि गुवाहाटीको। र अब चाहिँ तपाईँलाई म लगेर जाँदैछु गुवाहाटीबाट शिलङतिर। र यस्तै 99 किलोमिटर देखाउँदैछ, 2 घन्टा 33 मिनट लाग्छ भने, तर मलाई त अलिक ज्यादै लाग्छ होला, किनभने अलिकति भ्लगहरू गर्दै जाने हो, आरामसे जाने हो है। ल त यो चाहिँ मेरो आसाममा चाहिँ नर्थ इस्टमा चाहिँ यो चाहिँ तपाईँको दोस्रो दिन हो, सेकेन्ड डे। र नमस्ते सबैमा, र फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल दिपकिरण सेभेन एउटा यात्रीमा। र के कस्तो हुनुहुन्छ हजुरहरू? सायद जाति कुशलै हुनुहुन्छ होला है, र म पनि सन्चै आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र म गुवाहाटीबाट शिलङतिरको यात्रा सुरु गरेँ। यो मेरो नर्थ इस्ट आसामको दोस्रो दिन हो है, दोस्रो दिनको थर्ड एपिसोड। र धेरै ट्राफिक जाममा परेर खुल्ला पाएर चाहिँ अलिकति शीतलताको महसुस गरिरहेको छु। हजुर, गुवाहाटी सहर भन्नुपर्दा चाहिँ सफा सुग्घर राखिएको रहेछ क्या गुवाहाटी सहर। फ्रेन्ड्स, गुवाहाटीबाट म यस्तै 22 किलोमिटर जति है उकालो उकालो उक्लेर यहाँ आइसकेँ है, शिलङतिर जाँदैछु। र अहिले 4 बज्नु 12 मिनट छ। अब अहिले मैले लन्च गरेको छुइनँ, अन्त भोकले बोल्नु मलाई लागेको छैन मलाई क्या। म पानी पिउँदै हिँड्दैछु। अनि यहाँमा अगाडि सायद रेस्टुरेन्ट पाउँछ होला त्यहाँनिर है, अनि त्यहाँनिर लन्च ब्रेक लिनेछु। अनि भात चाहिँ ठटाइ ठटाइ खाने, ठटाइ ठटाइ पेट ठटाइ ठटाइ खानेछु है, किन दिनमा एकपल्ट मात्रै भात खाँदैछु। अनि बेलुकी अलिक लाइट फुड खाएर सुत्छु, किनकि त्यो पोर्टेबल ग्यास स्टोभ भएको छु, त्यसमै ओट्सहरू बनाएर खाँदैछु। अघि गरम भएर मुख धुइन्जेल भयो क्या, निन्द्रा लाग्ला जस्तो भएको मलाई त, बाइक चलाउँदा चाहिँ निन्द्रा लाग्ला जस्तो भएर त्यो एकछिन रोकेर चाहिँ गुवाहाटीमा रोकेर चाहिँ त्यहाँनिर पानीले मुख धोएर चाहिँ अनि यहाँ यता कतै पाइन्छ होला होटल, त्यहाँनिरै खाना खानेछु। र खुबै एक्साइटेड भइरहेको छु म अब शिलङ पुग्नुको लागि। गुवाहाटी चाहिँ तपाईँको आसाम स्टेटभित्र पर्छ, अनि फेरि म अर्को स्टेटतिर जाँदैछु मेघालयतिर। मेघालय स्टेटभित्र चाहिँ पर्छ तपाईँको शिलङ। र शिलङ चाहिँ एउटा अब नेचुरल ब्युटी छ क्या, अब त्यहाँनिर नेक्स्ट लेभलको ब्युटी भनौँ न, नेचुरल ब्युटी छ त्यहाँनिर। त्यहाँनिर धेरैवटा वाटरफल्सहरूदेखि लिएर है, अब कतिवटा ब्युटिफुल प्लेसेसहरू जति कभर गर्न सक्छु म तपाईँलाई कभर गरेर देखाउने प्रयास गर्नेछु। सायद आज शिलङ पुग्दा नपुग्दा रात पर्छ होला सायद है, साँझ ढलेर रात पर्छ होला, किनभने यहाँबाट अझै 75 किलोमिटर बाइक राइड गरेर जानु छ। र यस्तै 1 घन्टा 48 मिनट देखाउँदैछ गुगल बाबाले, तर त्योभन्दा बढी लाग्छ होला। ओके फ्रेन्ड्स, यहाँनिर यो शिलङ जाने अन the वेमा यहाँ भाइको नाम के हो?
रोशन शर्मा।
रोशन शर्मा। नेपाली भेटाउँदा खुसी लागेर आयो। र भाइ, यो जुन चाहिँ होटलको नाम के हो?
सिद्धिविनायक होटल।
सिद्धिविनायक होटल। भाइले यहाँ काम गरेको कति भयो?
एक वर्ष भयो।
एक वर्ष भयो। राम्रो ठाउँ छ शिलङ है। र खानामा चाहिँ छ यस्तो, मेरो सादा खाना हो, भेज राइस अनि दाल, आलु, सिबी अनि यो सलाद। र यसै मलाई 80 रुपिस पऱ्यो उसमै। अनि मेरो बाइक चाहिँ तल राखेको छु।
तल रहेको छ मेरो ब्ल्याक ब्युटीलाई, हेर्नुहोस् है त। ब्ल्याक ब्युटीलाई चाहिँ मैले हेर्नै पर्छ क्या, अन्त म ढुक्क लाग्छ टाढो जग्गामा चाहिँ। म त अब खाना खाने के खै खानासाना भयो, 80 रुपिस छ, ठिकै छ खाना। आउँदैछ यात्रामा। धेरैमै यात्रा गर्नुभन्दा एक्लै यात्रा गर्नुको मजै बेग्लै छ साथीहरू। यति मजाको ठाउँ चाहिँ यो ठाउँको नाम के हो बहिनी? यो ठाउँको नाम चाहिँ के हो?
चाङबाङ्ला।
चाङबङ्ला चाहिँ ठुलो लागेछ है। यहाँनिर कति 5 बज्न 20 मिनट छ। चाङबङ्ला रहेछ यहाँ चाहिँ, मजाको पाउँदो रहेछ यहाँनिर पाइनएप्पल। हेर्नुहोस् न
मसला दिने त मसला।
अचारहरू। हजुर मसला नहाल्नुहोस्, त्यतिकै दिनुहोस् न, उयो छैन है, त्यतिकै खानु कि लगेर जानु? लगेर जानु। क्यामेराको धुनमा यस्तो हुन्छ त। यो नाम के भन्यो यो ठाउँको?
चाङबाङ्ला।
चामबङ्ला। तिम्रो नाम चाहिँ के हो?
मेरो उमा हो।
यो खाँदा त मलाई ड्याममै हुने रहेछ त।
हजुर।
मिठो हुँदो रहेछ, ड्यामै खाँदा ड्याममै हुने रहेछ त। आधी आधी हाल्दैन मलाई ल सिसामा। उता माथि शिलङतिर पनि छ है नेपालीहरू छ है।
छ।
यो पाइनएप्पल तपाईँहरूको बारीको हो कि किनेर ल्याएको त तपाईँहरूले?
यहाँ माथि अगाडि बस्ती छ, त्यहाँबाट
नेचुरल टेस्ट क्या। हुन्छ बस्नुहोस् ल, यसो हात हल्लाइदिनुहोस् न है। नेपाली भेट्दा यत्रो टाढा आएर है आफ्नोपन झल्किन्छ नि त है, हाम्रो नेपाली सन्तान भेट्दा खुसी लाग्छ नि। म त अब फेरि it's already कति बज्यो, 5 बज्नु 15 मिनट। यात्रा फेरि सुचारू राखौँ। ल त दिन ढलेर साँझ सुरु हुन आँट्यो है, र अझै मलाई 59 किलोमिटर जति बाइक राइड गरेर जानु छ। सोधौँ ल, नेपाली हुन्छ आफ्नो लाग्छ नि त है। Excuse me, आपके आसामिस और जी काश्मीरी,
खसी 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 खसी
काशी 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 मतलब क्या आसामिस हो कि दूसरा जात है ना? आप लोग का भाषा क्या है? मतलब हिंदी बोलते हैं कि काशी भाषा?
भाषा भी खसी।
इस जगह का नाम क्या है?
हाँ,
इस जगह का नाम क्या है?
ये शांगबांगला, शांगबांगला जी।
जी जी समंगला। ओ, आपका नाम?
मेरा नाम दुडु, दुडु।
जी जी, ओ अच्छे नाम है। तो आप कभी वहाँ पे ऊपर में शिलोंग गए कभी?
शिलोंग नहीं गया।
नहीं गए? बहुत ही खूबसूरत है ना?
हाँ
मैं भी फर्स्ट टाइम जा रहा हूँ, बहुत ही खूबसूरत जगह है ना वहाँ पे।
हाँ हाँ जी, बहुत खूबसूरत।
ये सभी अपने अपने ऑर्गेनिक है ये पाइनएप्पल। ठीक है, thank you, thank you, bye bye. Nepali भनेको त होइन रहेछ भित्र। त्यो बहिनीको पैसा दिइहाल्नु पऱ्यो मैले है, किनभने उनीहरूको अब कामै त त्यही हो होइन। बिचराहरू त्यति उयोहरू पसलमा त्यो पाइनएप्पल बेचेर नै उनीहरूको जीविका चलाउँछ होला।
भुलेछ नि बात गर्दा गर्दै
तिमीले सम्झाउनु पर्छ नि त, किन नसम्झाएको?
भुलेछ नि दाइ।
म कहाँ पुगेर आएको हेर,
सम्झाइदिनु।
म कहाँ पुगेर आएको तिम्रो पैसा दिनु,
कहाँ पुग्नुभयो?
माथि पुगेर आएको, फेरि यहाँ पुरा घुमाउनु पर्दो रहेछ तल है। कति हो? आउन
हजुर, 50 रुपियाँ।
20, यहाँ 50 रुपियाँ निकाल त, यहाँबाट निकाल त 50 रुपियाँ।
ल खै thank you भनेन त अन्त।
Thank you.
नभए सिधै जान्थेँ नि म।
त्यही त कतै घुमेछ नि।
त्यही त कति घुम्नु पऱ्यो र, यो त फेरि वान वे रहेछ नि त, पुरा घुम्नु पर्दो रहेछ है, तल पुग्नु पर्दो रहेछ कि।
उता तल।
अब तिमीले गर्दा म शिलङमा राति मात्रै पुग्छु अब। ल बाई।
Bye bye.
हुन्छ बस्नुहोस् है। हजुर शिलङ। किन त्यस्तो ठट्टो चाहिँ गर्नु मन लाग्दैन हो मलाई कि, किनभने अब आफ्नो तपाईँहरू त अब मेरो एउटा यात्री फ्यामिली हुनुहुन्छ होइन, सबै कुरो सेयर गर्छु तपाईँहरूसँग, केही छुपाउनु छैन लुकाउनु छैन। तपाईँहरू सबै मेरो एउटा यात्री परिवारभित्र पर्न जान्छ है। एक त नेपाली पऱ्यो, नेपाली चेलीबेटीहरू, नेपाली चेली होइन, युटर्न लिएर यस्तै 5-6 किलोमिटर जति अब घुम्नु पऱ्यो भन्नुहोस् न अब। नभए यति बेला म कहाँ पुगिसकेको हो कि। केही छैन, ढिलै भने आरामले पुग्नेछौँ आज, त्यस्तो उयो छैन। यहाँबाट यस्तै 59 किलोमिटरको दुरीमा छ शिलङ। यो उकालो उक्लेर जानु छ। शिलङ चाहिँ धेरै चिसो छ र अलिक चिसो महसुस हुँदैछ मलाई। अब मैले यहाँनिर एउटा हाइनेक खोलेर बोकेको थिएँ, गुवाहाटीमा त यत्रो गरम भएर है, त्यो हाइनेक लाउला जस्तो छ अब बाइकमा बोकेर। ल बाटोमा भेटौँ हजुरसँग। दुई लाइन बाटो रहेछ, 1 2 3 पचाएको रहेछ। यो कुन चाहिँ ठाउँ हो है थाहा छैन, तर यहाँबाट चाहिँ शिलङ 49 किलोमिटरको दुरीमा छ। जाडो भयो धेरै सोचेको म लुगा खोल्दैछु, हाइनेक लाउने के रहेछ देखा लागेको। ओके, अलरेडी 6 बज्न 15 मिनट छ र शिलङ यहाँबाट अझै 39 किलोमिटर छ। मोबाइल रिचार्ज हो क्या यहाँ पे? मोबाइल रिचार्ज कहाँ पे होगा? यहाँ से कितना दूर? ब्रिज के उस पार। ओ thank you, thank you ji. Video upload गर्नु पाएको छैन त्यो यसको कि तपाईँको, त्यसैले सोधखोज गर्दै अलिक अगाडि पाउने रहेछ। कौन है दोकान पे? आंटी, यहाँ पे मोबाइल रिचार्ज होता है? मोबाइल रिचार्ज होता है यहाँ पे? मोबाइल रिचार्ज होता है एयरटेल का?
ইমান বেমাৰ পেট বিষাই আছে এতিয়া
आप लोग क्या असमीज हो? असमीज।
কিবা এইটো বিস্কিট আছে না লিটিল হাৰ্ট বিস্কিট?
शिलङ आइपुगेँ म। यहाँ चाहिँ विशेष गरेर जियोको चाहिँ धेरै कम्ती हुँदो रहेछ नेटवर्क, अनि एयरटेलको रिचार्ज गरौँ भन्दैछु है। त अब हजुरसँग होटल खोज्नेछु चिप एन्ड बेस्टमा, अनि सिधै हजुरसँग होटलमा भेट हुनेछ है त। रातिको 9 बजेर 20 मिनट हुन लाग्यो। एकदम हालत खराब भयो आज मेरो। र के फ्रेन्ड्स, र गुगल बाबाले कहाँ कहाँ पुऱ्याइ पुऱ्याइ है, त्यो सस्तो उयसमा गुगलमा सर्च गरेँ 1000 1500 रुमहरू, अनि सर्च गरेँ गएँ। त्यहाँ गएर त 3500, 3000, 2500 है। मिडल क्लासको लागि चाहिँ होइन रहेछ शिलङ। यो शिलङको पुलिस बजारमा एकदम एक्सपेन्सिभ छ रुमहरू तपाईँको अनलाइनमा सर्च गर्दा पनि। अनि त्यो राइट ठिक रेट चाहिँ भेट्दैन कि। फाइनली अन्त यो रुम चाहिँ मैले 900मा मिलाएँ, आज यहीँ होल्ड गर्ने। र गुवाहाटी टु शिलङको है यो जुन चाहिँ नर्थ इस्टको सेकेन्ड डे भनौँ न है, सेकेन्ड डेको यो एपिसोड, थर्ड एपिसोड के कस्तो लाग्यो हजुरलाई? मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट है, सेयर, अनि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरेर घन्टी बजाएर सेयर गरिदिनु होला भिडियो है। अनि हजुरदेखि ओझेल हुँदैछु अब रेस्ट गर्ने, अनि हजुरसँग फेरि पनि भोलि बिहान भेट हुनेछ। भोलि। ओके फ्रेन्ड्स, म चाहिँ हिजो यो तपाईँको लाभन रोड, शिलङको लाभन रोडको चाहिँ फाइन स्टे गेस्ट हाउसमा बसेको थिएँ। अनि यो चाहिँ मस्जिदको ठिक राइट साइडमा छ है। यहाँनिर कन्ट्याक्ट नम्बर पनि म यहाँ दिनेछु। कन्ट्याक्ट नम्बर बताइदिन्छु त आपको
Contact number 9748 9748599383 and second number 7003506584.
ji. Thank you, thank you. र यो नम्बरमा कन्ट्याक्ट गरेर हजुर यहाँ स्टे गर्न सक्नुहुन्छ। अनि अरू जग्गा चाहिँ एकदम कस्तो छ भन्दा चाहिँ महँगो पर्दो रहेछ क्या एकदम। म हिजो म त यस्तो 2 घन्टा जस्तो गुगल म्यापको भरोसामा चाहिँ म सर्च गरेँ, तर गुगलमा देख्दा चाहिँ 1500हरू मिनिमम प्राइस देखेँ होइन। तर के हो भन्दा चाहिँ त्यहाँ जाँदा चाहिँ 3500 2500 अन्त धेरै महँगो क्या। अन्त हामीले मिडल क्लासको लागि चाहिँ साह्रो। अन्त यो चाहिँ अब 1200 भनेकोमा चाहिँ अङ्कलले मलाई तपाईँको 900 मिलाइदियो। ठिकै थियो, ठिकठाक छ रुम। र अब चाहिँ शिलोङ सिटीबाट चाहिँ म जाँदैछु। शिलोङकै एउटा भ्यू पोइन्ट छ अरे है, अनि त्यतैतिर जाँदैछु। अनि यो चाहिँ तपाईँको 35 किलोमिटरको दुरीमा रहेछ। र अहिले टाइम भएको छ, it's already 9:10 भयो है। Hello brother, hello brother, bye bye, thank you, thank you for videography. Okay uncle, thank you. Okay ल त लाइटलुम भ्यू पोइन्टतिर जाँदैछु। ए नेट चाहिँ एकदम ढिलो चल्दो रहेछ नि त यहाँबाट।
Head southwest, then turn right.
के
Turn, then turn left.
excuse me, excuse me, where is Laitlum view point?
I don't know.
You don't know? Thank you.
What you want?
Laitlum view point, Laitlum view point,
Huh? Laitlum?
Laitlum view point.
Where it is? Not here. Laitlum is far. It's there. You have to go. Just come this side. Garikhana point, there's important point, no? Where you have come from?
Okay, Garikhana point.
There is a point and there's a police, traffic police is there. You can ask from traffic police.
Okay okay, thank you, thank you.
Okay. You have to go to like to Sohra, Cherrapunji, and then Nangpo you can go to Laitlum.
Yes yes, okay okay, thank you, thank you, thank you so much sister. यति साह्रो हेल्पफुल हुँदो रहेछ यहाँ शिलोङको मान्छेहरू। हेर्दा नेपाली जस्तै तर आसामिस क्या, आसामिस हो कि सायद के हो है। सोधखोज गर्दै जाँदैछु। अब यो गुगल म्यापले पनि कता कता लान्छ लान्छ मलाई। पेट्रोल पम्पमा आइपुगेँ म शिलोङको। पेट्रोलको रेट के छ यहाँ पे? कितना है पेट्रोल का रेट यहाँ पे? 96। ये फुल कर दीजिए तो जी थोड़ा। हेर्नुहोस् न, I love Shillong लेखेको, शिलोङ सिटी हेर्नुहोस् है। म यहाँनिर पुलिसलाई भनेर यहाँ राखिदिन्छु होला एकछिन बाइक, एक minute just. Okay ji, okay sir, thank you, thank you.
आफै मुस्काउ।